मेरो नाम लक्ष्मण भट्टराई सर, गोदावरी 4 बुढीतलामा।
उम्,
अब यो आगोको नियन्त्रण अस्ति सर कसले तलबाट लगाइदियो, त्यहाँबाट पनि जलाएर पुरा हातहरू यसरी जलेर पनि राति नियन्त्रण गरेर आयो। घर आएर 12 बजे घर आउँदाखेरि फेरि 1 बजे राति कसले लगाइदिएछ।
उम्।
त्यस्तो गर्दा गर्दै अब यता चारैतिर कहीँबाट पनि सकिएन। यहाँ त हाम्रो यो मठ मन्दिरहरू जोगाउनलाई पनि गाह्रो भयो। फेरि बिहानै म 4 बजेतिर गएर पुरा त्यसको घाँसहरू सबै स्याउला सोरेर मन्दिर नजलोस् भनेर त्यसरी उ गरेँ। उताबाट अब त्यहाँ त नियन्त्रणै गर्न सकिनँ सर, केही गरी पनि। रातभरि घरको लागि पनि यता उताको गाउँलेले उतै, यताकोले यतै, धेरै गाह्रो भइरहेछ।
यो धेरै वर्षपछि भएको छ भन्ने छ।
यो त अहिले धेरै वर्षपछि सर। पहिले हाम्रो सामुदायिकले अग्निरेखाको नियन्त्रण त्यो कार्यक्रम ल्याउँथ्यो, अहिले खै सामुदायिकलाई पनि त्यो दिएकै छैन माथिबाट।
अँ।
अब अग्निरेखा कार्यक्रम पहिले अग्निरेखा गर्थ्यो, पहिले त्यसरी नियन्त्रण भएको थियो। यो साल न अग्निरेखाको कार्यक्रम आयो न केही पनि आयो। अब त्यतिकै कोही पनि अब काम गर्नलाई अब त्यही पनि।
मैले भनेको जस्तै हजुरको अग्नि रेखा बनाउनु त बढी टाइम पनि लाग्दैन, सामान्य एउटा रेखा बनाए पुग्छ होइन। त्यो त सामुदायिक वनले मजासँग गर्न सक्छ त्यो अग्नि रेखा, फायर लाइन भन्छन् होइन।
हजुर त्यो हो सर, त्यो गराउने हो, तर हामीले योचोटि
दुर्गो सफा गरेर खालि ऊ सफाइ गरिदियो भने त पुगिगयो नि, उसले धेरै धेरै सेभ गर्छ तपाईँको।
पुग्यो सेभ गर्थ्यो, तर अग्निरेखा गरेको पनि काम भएन सर। 9 वर्ष भयो जङ्गलमा आगो लगाउन लागेको, उताको लपकोले तपाईँको 4-5 मिटर टाढा भेटिदिनु लाग्यो क्या, त्यो चोरले गर्दा नियन्त्रणै भएन।
अँ। ओ तराईमा हुन्छ तर पहाडमा अलिक गाह्रो हुन्छ।
पहाडमा गएर तपाईँको 5 मिटर उता छ भने यहाँ भेटिदिन्छ, त्यस्तो भइरहेको छ सर। त्यो के के बिच बिच भागमा गरेको थियो, त्यो पनि कन्ट्रोल भएन हाम्रो।
मेरो नाम कविता देवी साई। म वडा नम्बर 4 गोदावरी वडा नम्बर 4 बुढीतोलामा बस्छु, नाचमथली। हिजो राति आग लागेर झन्ना झन्ना गोठ घर बचाइयो। वन जङ्गल सबै जलेर केही पनि रहेन। गाईबस्तुलाई हाल्न पनि चराउन पनि गाह्रो भइरहेछ।
यस्तो पहिला भएको थियो कि थिएन?
म त भर्खर भर्खर नयाँ बस्ती हुँ, मैले त यो साल नै थाहा पाएँ।
उम्,
यहाँभन्दा पहिले मलाई थाहा थिएन।
उम्,
अब यही सालदेखि हामी अब पहिला मैले 6-7 महिना भयो हामी यहाँ बस्न लागेको।
अँ।
कविता के भन्नुभएको छ?
कविता साई।
अनि सखाप पार्यो सब।
सब सफा पारे, केही पनि छैन। माथिबाट पानी आउने पाइप पनि कुनै कुनै ठाउँमा जलाएर हाम्रो त पानी खान पनि बन्द भइरहेको।
राति निदाउनुहुन्छ कि नै? त्यो आगो लागेपछि कसरी निदाउनु?
अब कसरी निभाउने? घरमा आगो आइरहेछ त आगो निभाउनु पर्यो। अब निभाउनु कसरी निभाउनु त? निभाउनु त केही भएन,
कोही सरकारी निकायका मान्छे सोध्न आएको छैनन्?
कोही आएका छैनन्।
मेरो नाम मुक्तबहादुर अधिकारी हो। यो आगलागीले चाहिँ हाम्रो यहाँ विशेष गरेर धेरै नोक्सान भयो। यो समुदायमा जो आगो लाग्यो हामीले चाहिँ नियन्त्रण गर्न कुनै हालतले पनि सकेनौँ। तर घर गोठ र लाई चाहिँ गाई बाछा चाहिँ लाई बचाउन चाहिँ रातिको 1-2 बजे 3 बजेसम्म लाएर चाहिँ सफल भयौँ। र अब जङ्गल त गयो गयो, अब त्यहाँ भएका रुखहरू बोट बिरुवाहरू पनि सब खतम नष्ट भइसके। सँगसँगै तपाईँको त्यसमा अब जो हाम्रो खानेपानीका ती लाइनहरू, अब ती पाइपहरू थिए, अब कतिपय ठाउँमा त्यो बाहिरै अब त्यो जलेर पनि सब खतम नष्ट भइसकेको अवस्था छ। अरू चाहिँ घर गोठ चाहिँ बचाउन चाहिँ सफल भइयो।
पानीको पाइपहरू पनि बगे,
पानीको पाइपहरू पनि जलाएको छ।
सबै जलाइदिन्छ प्लास्टिक।
अनि यहाँ के के रुखहरू जनावरहरू के के छ, केही जानकारी छ तपाईँलाई?
जनावर यहाँ अब यो झाडीभित्र त भर्खरै मात्रै तपाईँको त्यो एउटा चितुवा ब्याएको थियो बाघ भन्ने कुरो जानकारीमा जो यहाँका साथीहरू देखेका पनि थिए। र बँदेलहरू थिए तिनीहरू। अब अरू जनावर त यहाँ अन्य त्यस्तो केही पनि छैन।
योभन्दा पहिला यस्तो आगो लागि भएको थिएन अरे होइन?
यस्तो भएको थिएन सर, यस्तो भएको थिएन। अब सामान्यता भए पनि हामी चाहिँ नियन्त्रणमा ल्याएको थियौँ पहिला त, र अहिले चाहिँ सकियो।
त्यसो भए आजकल तपाईँ रातभरि जागरामा बस्नुपर्ने हुन्छ।
अब रातभरि भन्दा पनि आज त रातभरि जागरामै छ।
मेरो नाम हरिबहादुर खनाल। म अहिले 80 वर्षको उमेर भयो। यही बुढीतलामा जन्मेर यहीँ बसेको। त्यस्तो पहिला केही मानिसहरूको बसोबास पनि कम थियो, साल सालै आगलागी हुन्थ्यो, यस्तो नोक्सान केही हुँदैन थियो। अहिले चाहिँ धेरै वर्ष 10-12 वर्ष रोकियो समुदाय बनाएर, अहिले काशी आगो आएर एकदम ध्वस्त गर्यो। तर गाउँघरहरू बचे, मानिसहरू बचे, अरू चाहिँ सब नोक्सान भयो।
कति दिन भयो यो आगो कसरी लाग्यो, के लाग्यो तपाईँलाई केही
आज 4-5 दिनदेखि तराईबाट आएको आगोले एउटा बेल्ट सक्यो। र यो अब यो हिजोको आगलागीमा त कुन हो कुन अपराधीले लगायो यो कुरा बुझ्न सकिएन। बिहान आगो लाग्यो यो चुरेको वनमा, अनि बेलुका चाहिँ नि 7 बजे 8 बजेतिर लाग्यो यो हाम्रो सेती सामुदायिक वनको त्यो माथिल्लो बेल्ट 1 नम्बर भन्छ के भन्छ, यसमा लाग्यो आगो।
रातभरि त्यहाँको मान्छेहरू नसुतेर रातभरि चाहिँ नि बचाए, घरगोठ बचाए। अरू चाहिँ वन सफा।
क्षति चाहिँ कति भयो कि के के भयो जनावरहरू?
अब वन जनावरहरू कति भयो कति भयो, बँदेलहरू धेरै थिए, बाघ पनि थियो भन्थे, अब रतुवाहरू भयो, यस्तो जानवरहरू, कालिज, यो चराचुरुङ्गी सब नष्ट भयो।
यस्तो गम्भीर कुरामा पनि सरकार पुगेको छैन होइन?
है खबर गर्नु भनेर मैले भूभू अध्यक्षलाई फोन गरेँ र त्यसलाई चाहिँ नि सम्बन्धित निकायमा जहाँसुकै खबर गर भने उसले चाहिँ चौकीमा गर्यो, जिपरगामा गरेँ, अनि कहाँ कहाँ गरेँ भन्थ्यो। अब कहीँबाट पनि मैले तुरुन्त चाहिँ आउनु पर्यो भनेर भन्दा पनि कोही आइदिएनन्। रातभर यहाँको मान्छेहरू जनताहरू बसेर आगो निभाएर घरगोठ बचाउन सक्यो।